अब ओभरअल मार्केटको सिनेरियो र सिचुएसन हेर्दाखेरि चाहिँ हामी लगानीकर्ताहरूमा पनि अलिकति भनौँ न यो म्याचुरिटी नभइरहेकै हो होइन। हामी छिटो आत्तिन्छौँ, सँगै छिटो मात्तिन्छौँ पनि। अलिकति बजार दौडिन थाल्यो भनेपछि सेलर नभेटिने, दौडिने, अलिकति कसैले केही भनिदियो भनेपछि अब तपाईँहरूले इन्टरप्रेसन गर्दाखेरि चाहिँ अब प्रचण्डले यसो भन्नुभयो उसो भन्नुभयो भनेर हामी आत्तिन्छौँ, हतासिन्छौँ होइन। तर उहाँले टाइअप गरेर बोलेकै कुरा पनि तपाईँले हेर्नुभयो भने कहाँ धितोपत्र बोर्ड जोड्नु भएको छ, कहाँ सट्टा बजार जोड्नु भएको छ, कहाँ आइएमएफ, वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क जोड्नु भएको छ, जुन चिजको आनका तान कहीँ मिलमिलाप हुँदैन। अब त्यस्तो कुनै एकजना नेताले बोलिराख्नु भएको भनेको उहाँलाई त्यो बजारको बारेमा जानकारी नै छैन भन्ने कुरा प्रष्ट बोलाइबाट हुन्छ क्या। अब त्यही बोलाइलाई लिएर ओपिनियन बनाएर तपाईँहरू चाहिँ अब भनौँ न पेनिक भएर पेनिक सेल गरेर लगानीकर्ताहरू बेचिराखेको छ। अब बजारमा पनि हेर्दाखेरि के छ त भन्दाखेरि सेलर छैन तैपनि बजार घटिरहेको छ होइन। अब यो चिजहरूले गर्दाखेरि चाहिँ बजारमा म्याचुरिटी हामी लगानीकर्तामा अलिकति नआएको हो कि, प्यासेन्स हामीमा नभएको हो कि, हामी आफै चाहिँ साँच्चीकै सट्टेबाजी जस्तो भएको हो कि, कन्फिडेन्स किन नभएको हो? मेरो त एउटा मात्रै क्वेसन छ, हामी सेयर बजारमा मात्रै किन यस्तो उछलकुद मचाउँछौँ? हामी जग्गाको कारोबारको सम्बन्धमा मैले कुनै एउटा इन्टरभ्यूमा पहिला पनि भनेको थिएँ, जग्गाको कारोबारको कुरा गर्दै गर्दाखेरि सरकारले कित्ता काट रोक्छौँ भनेर भनेको मात्र होइन, कित्ता काट रोकियो पनि केही समय। कहाँको जग्गा सस्तोमा कसले बेच्यो, कसले पनि बेचेन। सरकारले कतिपय पटक त यही पहिला अर्थमन्त्रीको पालामा अब यो चाहिँ जग्गाहरू सरकारीकरण हुनुपर्छ भनेर कतिचोटि नेताहरूले बोल्नुभयो, कहीँ पनि जग्गा सस्तोमा बिक्री भएन या कसैले पनि चाहिँ 10 लाख रुपियाँ आना किनेको जग्गा चाहिँ 9,95,000मा पनि बेचेन। तर किन सेयर चाहिँ हिजो किनेको सेयर चाहिँ 3 दिनपछि 10% घाटा खाएर मान्छे बेचिराखेको छ, किन पेनिक भइरहेको छौँ त भन्दाखेरि हामीले लगानी गरेको जुन स्क्रिप्ट छ त्यसको फन्डामेन्टल हामीले नबुझेर गरिरहेको छौँ कि हामीलाई आफै कन्फिडेन्स छैन भने एकजना प्रचण्डले के भन्यो बुझेर नबुझेर भन्यो भने हामी वारवारी बेचेर फाल्छौँ, अर्कोले के भन्यो, यसले के भन्यो, उसले के भन्यो भन्दाखेरि हामी आफूमा चाहिँ एउटा लेभलको चाहिँ प्यासेन्स राख्दैनौँ, हामी आफू एनालाइसिस गरेर बाई गरिराखेका छैनौँ। हामीले फन्डामेन्टलहरू एनालाइसिस गरेर किनेको भने त तपाईँ डिभिडेन्ड यिल्ड यति आइसक्यो, अब अहिले राम्रोसँग 15, 16, 17% चाहिँ डिभिडेन्ड दिने ब्याङ्कहरूको सेयर प्राइस चाहिँ तपाईँको घटेर 250, 300को आसपासभन्दा तल आइसक्यो। तपाईँको डिभिडेन्ड यिल्ड नै 6-7% हुन्छ, तैपनि हरेक दिन बजार घटेर बिक्री भइरहेछ र हामी बेचिरहेछौँ भनेपछि यति बेलामा हामीले चाहिँ कोही सरकारलाई कोही अरूलाई दोष दिनु भनेको कुरा पनि पाटो छ, नभएको होइन। किन भन्दा केही समय यता हामीले स्वीकार पनि गर्नुपर्छ, नियामकको या सरकारको रवैया या त पुँजी बजारप्रति प्रष्ट छैन या नकारात्मक छ, दुईटा कुरा हो, त्यो स्वीकार गर्नुपर्छ होइन। अब यो हुँदै गर्दाखेरि हाम्रो लगानीकर्ताको कन्फिडेन्स नभएको त होला, तर जति रियाक्ट गर्नुपर्ने थियो त्योभन्दा बढी हामी रियाक्ट गर्छौँ, हामी आफू आत्तिरहेको छौँ र दोषहरूलाई लगाइरहेको छौँ जस्तो लाग्छ मलाई। त्यस कारणले संयमित हुनुपर्छ र लगानी गर्दाखेरिको चाहिँ फन्डामेन्टलहरू एनालाइसिस गरेर केही समय होल्ड गर्न सक्ने क्षमता राख्नुहुन्न भने तपाईँ बजारमा लाग्नुहुन्न। किनभने उर्लिरहेको भेलमा अलिकति बाँकटे हानेर तार्न सक्दिनँ भन्ने लाग्छ भने तपाईँ नदीको किनारामा नजानुहोस्, डुबाउँछ, भुमरीमा परिन्छ। त्यस कारणले यो चिजमा मेरो प्रष्ट धारणा छ, यसमा कसैलाई चित्त बुझ्छ बुझ्दैन आफ्नो ठाउँमा रहला। र बाँकी बजारको विश्लेषणको कुरामा त बजारको विश्लेषक साथीहरू जसले बजारलाई नजिकबाट निहाल्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ। म मेरो पाटोमा रहेर कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले अब सर हेऱ्यो भने तरलताको स्थिति के छ त भन्नुहुन्छ भने तरलता असहज छ, हामीले स्वीकार गर्नुपर्छ। किन भन्दा लोनको ग्रोथ भए अनुसार डिपोजिटको ग्रोथ भएन। लोन चाहिँ लगभग लगभग 400 अरबभन्दा माथिले बढाएको छ असार मसान्त यता 70 अरबले पनि डिपोजिट बढ्न सकेन, जसको कारणले प्रेसर छ। अब राष्ट्र ब्याङ्कले सिसिडीबाट सिडी गरेर सर्कुलर जारी गर्दाको बेलामा ट्युनिङ गरेर 90%को हाराहारी अलिकति तल नै बसेको हाम्रो सिडी रेसियो मोनिटरी पोलिसीको रिभ्यूको बेलामा 90.30 थियो भने अहिले पनि राष्ट्र ब्याङ्कको ड्यासबोर्ड तपाईँले खोलेर हेर्नुभयो भने यो बढेर 91.26 भएको छ। यो भनेको चाहिँ राष्ट्र ब्याङ्कले दिएको सिलिङभन्दा लगभग लगभग 61 अरब एक्स्ट्रा लोन अहिले पनि गएको छ। भन्नुको मतलब 90% सिडी रेसियो इन्डस्ट्रीले मेन्टेन गर्ने हो भने अहिले आज एज it is अहिलेको अवस्थामा पनि हामीले 60 अरब 61 अरब रुपियाँ कर्जा या त घटाउनु पर्ने हुन्छ या 70 अरबको हाराहारी हामीले डिपोजिट एक्स्ट्रा लिने बेलासम्म लोन नदिनु पर्ने हुन्छ। र 1%को मात्रै बफर लिएर जाने हो भने त्यो पैसा भनेको चाहिँ हाराहारी 1 अरब 5-7 करोड, 105 अरब 107 अरब जति हाम्रो लिक्विडिटीको चाहिँ सर्टेज अहिलेको सिडी रेसियो मेन्टेन गर्दा नै छ। यो अवस्था अहिले सिर्जना भइरहेको छ होइन। अब तत्कालीन अवस्थामा पनि कुनै यस्तो रेडिकल चेन्जहरू हुने देखिँदैन जसको कारणले लौ न इमिडिएटली लिक्विडिटी आइहाल्ला भन्ने देखिँदैन। जबकि सरकारले अब इमिडिएटली हजुरको यदि रिलिज गरेन, खर्चहरू गर्न सक्ने स्थिति रहेन भने अब पुसमा ट्याक्सको फर्स्ट इन्स्टलमेन्ट कलेक्सन गर्छ, जसमा पनि 110-15 अरब जति फेरि मार्केटबाट सरकारको खातामा जम्मा हुन्छ। त्यस कारणले केही न केही नियमनकारी निकायबाट यसमा अलिकति रिल्याक्सेसन या सरकारले केही मेजर्सहरू लिन्छ होला पनि जस्तो लाग्छ, किन भन्दा बजार धेरै नै पेनिक भइसकेको छ। बजार भन्नाले मैले पुँजी बजारको कुरा गरे होइन, अहिले भनौँ न इकोनोमीमा लोनको एकदमै डिमान्ड हुने बेलामा पनि लोन दिन नसकिरहेको छ ब्याङ्कहरूले। यो स्थिति लामो समयसम्म रहिरह्यो भने इकोनोमीले पनि राम्रो गर्दैन, सेयर बजारको मात्र कुरा होइन। त्यस कारणले यसमा चिन्तनशील चाहिँ मलाई लाग्छ नियमनकारी निकायहरूले पनि के गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गरेकै छन्, सरकार पनि उदासीन छैन। र ब्याजदरको जहाँसम्म कुरा छ, यो पटक चाहिँ अब कमर्सियल ब्याङ्कको ब्याजदर लगभग लगभग यहाँहरूलाई मैले प्रश्न भन्नुपर्दा अर्को महिनामा ब्याजदर नबढाउने छ, त्यो चाहिँ राहतकै कुरा छ। कन्टिन्युसली ब्याजदर बढ्दाखेरि त्यसको प्रेसर जुन बजारमा पर्थ्यो त्यो चाहिँ अब यो पटकलाई ब्याङ्क वित्तीय संस्थाहरूले खासै ब्याजदर बढाउँदैन, एजिटिजै रहन्छ। त्यो एउटा राहतको बेलामा रहन्छ भने केही न केही नियमनकारी निकाय या सरकारी खर्चहरू बढ्ने या अरू कुनै मेजर्सहरू नआएसम्म अरू कुनै कारणले तत्कालै लिक्विडिटी सहज भइहाल्ने कुरा मैले यहाँहरूसँग भन्यो भने झुटो बोले जस्तो हुन्छ, तत्काल त्यो चाहिँ छैन, तर ब्याजदर चाहिँ बढ्दैन। तर बजार चाहिँ अलमोस्ट प्राइसको लेभल हेऱ्यौँ भने राम्रै पर्फर्मिङ कम्पनीजहरूको पनि बटम लाइनतिर जस्तो देखिन्छ। अहिले अब इन्डेक्सको हिसाबले कुरा गऱ्यौँ भने 1100बाट 2100-2200 देखिन्छ, तर तपाईँले 1100 इन्डेक्स हुँदै गर्दाखेरिको प्राइस कम्पेयर गर्नुभयो भने कतिपय कम्पनीहरू त्यसैको लेभलमा आउन आउन लागिसकेको छ। त्यस कारणले अब धेरै पेनिक हुनुपर्ने जस्तो त मैले चाहिँ फिल गर्दिनँ होइन। अब बाँकी त बजारमा एक्टिभली लागिरहेको साथीहरूले लाग्नुहुन्छ होला। त्यस कारणले केही समय हताश नभएर वेट गर्नुपर्छ जस्तो लाग्छ। तत्कालै इकोनोमीमा अब लिक्विडिटी मात्रै एउटा कारण हो भनेर बस्नुहुन्छ भने त म होपफुल हुन भन्दिनँ इमिडिएटली होइन। बजार बढ्ने कारण भनेको लिक्विडिटी मात्र होइन, किन भन्दा धेरै जसो इन्भेस्टरहरूले पैसा लगाउँ कि नलगाउँ भनेर होल्ड पनि गर्नुभएको छ। बाहिरतिर विदेशतिरबाट गएको लगानीहरू चाहिँ अब ठ्याक्कै रोकिएको छ, आएको पैसा पनि फिर्तै जाने अवस्था छ। त्यस कारणले बजार अलिकति लय लिएर गयो भने बजारमा पैसा कहीँ न कहीँबाट आउँछ र हाम्रो बजारमा भएको तरलता चाहिँ ब्याङ्क वित्तीय संस्थाको तरलतालाई चाहिँ यहाँहरूले कसरी नबुझिदिनु पर्यो भन्दा ब्याङ्कहरू अहिले पनि डिपोजिट चाहिँ दिनै नसक्ने अवस्थाको सिर्जना भएको होइन, लोन चाहिँ दिन नसक्ने अवस्था सिर्जना भएको हो। र त्यो पनि नियमनकारी निकाय र सरकारहरू यस सम्बन्धमा राम्रै छलफलको बसिरहेका हुनाले केही न केही मेजर्सहरू आउँछ होला। त्यस कारणले हामीले एकअर्कालाई सत्तो सराप गरेर गाली गरेर मात्र हुँदैन, यति बेलामा सबै जिम्मेवार हुनुपर्छ र त्यो अनुसारको हामीले सल्लाह सुझाव पनि दिनुपर्छ, संयमित पनि हुनुपर्छ र त्यति गऱ्यौँ भनेपछि यो चिजबाट पार लाग्छ जस्तो लाग्छ। मैले त यति नै भन्न चाहेँ क्षितिजजी, thank you.